बाजेले त लौरो तेर्साएर आइदिइहाल्यो त, बाजेले त लौरो तेर्साएर आइदिइहाल्यो त। रनमती आँखाभरि धुलो पऱ्यो यार, रनमती आँखाभरि धुलो पऱ्यो यार। कहाँबाट खस्यो भने त कहाँ पुग्छ हौ?
भ्लगर।
आन्टीहरूको टिकटक, आन्टीहरूको टिकटक।
दिदी वाह दिदी।
के कुरो भन्छ, यस्तो बाटो चाहिँ कहाँबाट जान्छ? बबाल छैन त, single piece. Alright guys, welcome back to my channel. सबैजनालाई दोलखाली राइडर 07 मा स्वागत छ। आजबाट चाहिँ 12को इक्जाम नै सिद्धियो, त्यसपछि हामी चाहिँ अब भ्लग बनाउन यस्तो थालेको। Thank you for 1K है। अहिले नै बाइक चाहिँ यहाँ छ, अब हामी चाहिँ बाइक लिएर जाने गाइज। अलराइट गाइज, अब चाहिँ लागौँ हामी। साथीहरू तल पर्खिरहेछन्, अब स्टार्टै भयो नि त, त्यो चाहिँ यतै छोडौँ जाउँ। त्यसपछि अब टक्क लाएर सर्लक्क सबजना इक्जाम सिद्धाइहेरी बसेका छन्। खम्बु दोस्त के छ? ए के छ, कहिले आएको हो?
Welcome to our vlog. खै त भ्लगर हो,
हो राइडर हो नि त सानतिनो। ल ल ल
भाग्यमानी।
जम जम हो। गाइस, आजको हाम्रो यात्रा भनेको चाहिँ भरेढुङ्गासम्मको छ। अहिले चाहिँ हामी साकिने निस्किन लाग्यौँ। बाटो त पुरा नागिन डान्स हुन्छ यता त फेरि। आमामामा, सबै 101 राइडर छन् गाठे। गाइज, जाममा परिसकेका छौँ हामी चाहिँ। यहाँबाट अगाडि रोड बनाउने काम हुँदै रहेछ, त्यसपछि हामी चाहिँ यहाँ अब ल गाइज बाटो चाहिँ खुल्यो, रोड बनिरहेको थियो यहाँ। ओहो बाजेले त लौरो तेर्साएर आइदिइहाल्यो त, बाजेले त लौरो तेर्साएर आइदिइहाल्यो त। अब फेरि अगाडि जाम होला गाइज। ओहो my God, यहाँ देख्न सक्नुहुन्छ गाइज दोलखाको प्रगति। दुई साइड चाहिँ किन खोलिदिएको होला यो सिङ्गल बाटोमा यसरी? यहाँ देख्न सक्नुहुन्छ गाइज, रोड बनाउने बेला यहाँ कस्तो मजाले गाडी जाममा परेको छ। ओहो ओहो हो, मजै मजै। ओहो धुलो रनमती आँखाभरि धुलो पऱ्यो यार, रनमती आँखाभरि धुलो पऱ्यो यार। अहिले चाहिँ हामी चरङ्गे खोलाको नजिकै जङ्गलमा छौँ। यहाँबाट तल चाहिँ चरङ्गे खोला। खोलाको पानी त सर्लगै सुकेछ त, के हो? कुनै जमानामा यहाँको पुल बगाएको खोला गाइज यो चाहिँ, अहिले त खोइ पानी नै छैन थोप्पो। ल छैन त पानी त थोप्पो, खोला मात्र। थेत, केटाहरू कस्तो ढिलो गरेको भने कस्तो च्यार च्यार कराइरहेछ क्या त्यो सबै गिट्टी टाँसेर सबै। ओहो सबै गिट्टी फालिदिन्छ। ए राइडर दादा बिग फ्यान, दादा बिग फ्यान, मिलिरहेको एउटा दादा रेस हान्ने हो, रेस खेल्नु, रेस खेल्नु ए सक्दैन नि फेरि। भाग्दै भाग्दै रहेछ गाइस यताको बाटो गोर्खालीहरूलाई त्यस्तो देख्छ बाटो। गाइस यहाँबाट भ्यू हेरौँ। अप्पु यहाँबाट खस्यो भने त कहाँ पुग्छ हौ, कहाँ पुग्ने हो यहाँबाट खस्यो भने त। ओहो my God हो गाइस, ओहो मा हेर फोहोर पनि यहाँ फालेर रहेछ कि, यहाँबाट मान्छे खस्यो भने त कहाँ पुग्ने रहेछ। यति चाहिँ होइन गाडीहरू चलाउँदा एकदम सेफ भएर आउनुपर्ने रहेछ क्या। यहाँबाट भ्यू चाहिँ हेर्नु न, खतरा बब्बाल देखिरहेछ भ्यू चाहिँ, वनको भ्यू चाहिँ बब्बाल देखिरहेछ खतरा यताको। हेर्नु गाइस बब्बालकै यो जङ्गललाई, यताको भ्यू पनि केही कम छैन। कमी भनेको बस यही खतरा खालको रोड मात्र हो। अब यहाँबाट सुरु हुन्छ ढुङ्गाको बब्बाल सिन भनेको त। झन् अहिले त गाइस त्यो आलुको फुल फुलेर त यस्तो खतरा देखाएको छ, यस्तो खतरा देखाएको तपाईँले सोच्नु नि सक्नुहुँदैन, यस्तो खतरा देखाएको छ, सोच्दै नसोचेको खतरा देखाएको छ। भनेपछि तपाईँले कहिले नै सोच्न सक्नु भएको छैन होला कस्तो खतरा देखाएको छ। गाइस च्यानलमा चाहिँ होइन नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस्, भिडियोमा लाइक हाल्नलाई नभुल्नुहोस्, बाइक कस्तो लागिरहेछ भनेर चाहिँ कमेन्ट पनि गरिदिनु होला। स्कुल आफ्नो चाहिँ यस्तो दिनहरू गए गाइस, टक्क लगाएर यसरी स्कुलमा हिँड्ने दिन गए, स्कुल ड्रेस लगाएर। आजबाट त टुवेल्भको इक्जाम नै सिद्धियो, यस्तो मजा भएको छ, यस्तो मजा भएको छ, आहा सोच्नु पनि सक्दैन क्या कसैले, कहिले आउला यो दिन भनेर म चाहिँ पहिल्यैदेखि पर्खेर बसिरहेको थिएँ। यहाँ हेर्नु लु आलुको फुल फुलेको, यहाँ सिङ्गल पिस बाइक देख्न सक्नुहुन्छ, त्यहाँ सिङ्गल पिस बाइक हो। फेरि केटाहरू अगाडि गएर रोकिसकेका छन्। यहाँबाट माथि चाहिँ डाङडुङ्गे डाँडा फिल्म सिटी। आएर यहाँ पोखरी देख्न सक्नुहुन्छ गाइस, बब्बाल पोखरी छ। एक लाइक हानिदिनुहोस् है पोखरीको लागि भयो भने, यस्तो भ्यू हेर्नु पाउनुमा चाहिँ एक लाइक त चाहिन्छ गाइस। गाइस अब चाहिँ हामी ढुङ्गामै छौँ। ओके के भएछ, मस्तवाला भ्यू हेर्दै आनन्दले सरर जानु पर्छ। आन्टीहरूको टिकटक, आन्टीहरूको टिकटक,
दिदी वाह दिदी।
आन्टीहरू, आन्टीहरू के कुरो भन्छ, यस्तो बाटो चाहिँ कहाँबाट जान्छ हौ? केटाहरू नि राइडर नि सानतिनो पर्ने हो र, ऊ यहाँ फेरि यत्रो नाली छ। यहाँबाट मजा आएको भ्यू हेर्दै जानुपर्छ क्या गाइस, कुदाएर कामै छैन यहाँ। केटाहरू जाउन्, जहाँ जाने हो जाउन्, यस्तो मजा आएको आनन्दको यस्तो बब्बाल भ्यू देखिसकेपछि त यस्तो भ्यू पनि मिस गर्नुहुन्छ त कहाँ। ए तिमीहरू मलाई अब अफरोड सुरु भयो। कहाँ जाने हो, कहाँ हिँडेको केही अत्तो पत्तो छैन। ल ल ल ल ल केटो राम्रोसँगले बिस्तारै चिल पारामा जाने हो नि। ओहो हो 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 मजाले। अब केटोले ढुङ्गा माथि त उकाल्न लाग्यो होइन नि। गाइस खलढुङ्गा आइसक्यौँ। मेरो चाहिँ यहाँ क्यामेराकोले चाहिँ धोका दियो, ब्याट्री नै टिकेन, त्यही भएर अहिले चाहिँ फोनबाट बनाइरहेको छु गाइस। केटाहरू उहाँ माथि डाँडा माथि त्यहाँबाट देख्न सक्नुहुन्छ। यही हो सिन खलढुङ्गाको। ए वाइल्ड बाह्रमा खतरा सिन छ यहाँ। भन्नु अब डट बाइक त मजाले आउँछ,
यही बाइक नै आउँछ नि ल्यायो भने त।
हिम्मत हुनु पऱ्यो नि त,
यिनीहरू मान्दैन, ल्याउनु नल्याउनु भन्छ र अनि म त ल्याइदिइहाल्छु नि।
जान्दैन राइडर हुनु पऱ्यो नि।
ऊ चाहिँ यत्रो आउँदैन, यहाँ उताबाट यत्रो माथि आउँदैन त।
फर्किँदा चाहिँ गाइस यस्तो अफ रोड छ फेरि। राम्रोसँग देऊ साथीलाई।
ल यसले नि खाँदो रहेछ जस्तो छ।
अल राइट गाइस, अब चाहिँ खरीढुङ्गाबाट हामी चल्दिएको। अघि चाहिँ क्यामेरामा चार्ज सकेर झन् दामी दामी सिनहरू चाहिँ देखाउनै पाइएन। फोनबाट खिचेको छु, फोनबाट अलि त्यति खासै राम्रो हुँदैन। सिङ्गल पिस बाइक हेर्न आउनु गाइस, तर म सिङ्गल पिस बाइक देखाउँछु यहाँ। ए बबाल छैन त सिङ्गल पिस, बबाल सिङ्गल पिस। खतरा। जाउँ ल है गाइस, क्यामेराले नि अलि धोका दिँदै गऱ्यो, अब पछि किन होला गोप्रो भन्ने कुरो। अहिलेलाई चाहिँ आजको यो भ्लग चाहिँ यहीँ इन्डिङ गर्नु पर्यो है। हेर्दै गर्नु होला, भिडियोमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु है त गाइस। ओके ल बाई, टाटा।